म बिहानै रोएँ बाबु, दिदी नखा, हेर तेरो छोरो हिसाज रुयो मलाई, अन्टी यस्तो भयो यस्तो भयो, आमा यस्तो गरिन् भनेर रुयो, नखा भने बेलामा के भन्छ खाने हो मर्ने हो भन्छ।
हजुर,
बिहानै रोएँ म हेर यसको खुट्टा ढोक गरेर रक्सी नखा दिदी भन्दा।
किन झगडा गर्नुहुन्छ?
देखि नै भनेको मैले चुप लाग।
सत्य कुरा भन्दाखेरि किन रिस उठ्छ तपाईँलाई?
मेरो फेरि दिमाग तात्यो भने म फेरि प्रेसर आएछ, फेरि दिमाग तात्यो भने दिमाग
प्रेसर त मेरो पनि 145 छ।
के गर्नुहुन्छ, के गर्नुहुन्छ त?
फेरि पुरा अनि खोला गइन यति कबरत हुने अनि ऊ गर्ने अनि मैले के
तपाईँ आफैले के भन्नुभयो, अब के जवाब दिने? उसले दिशा गर्छ भनेर खानै दिएन भन्नुहुन्छ, अब के भन्नु अब?
दर्शकहरू, अन्तत हामीले भोक र अभावमा रहेका सुमित र शिशिरमध्ये भाइ शिशिरलाई नवलपुर जिल्लाको कावासिटीमा रहेको श्री मौलाकालिका अपाङ्ग सेवा संस्थामा लगेर जाँदैछौँ भने दाई सुमितलाई तत्काल लगेर जान सकिएन। मैले अन्य सङ्घ संस्थाहरूमा पनि बाबुलाई राखिदिन गरेको अनुरोध 18 वर्ष काटेको उमेर हदकै कारण सम्भव नभएको कारण हामी एकदमै दुखी भएका छौँ।
उहाँले बच्चाले राज्यबाट दिएको सामाजिक सुरक्षा भत्ता लिएर के अरे रक्सी खाइदिनुहुन्छ भन्नेसम्म सुन्दाखेरि धेरै दुःख लाग्यो।
हजुर, हो। अब फेरि त्यही सोध्न मन लाग्छ कि तपाईँले किन सक्नु भएन,
किन सोध्ने, अब गर्न सकिएन अनि पैसा छैन नि त, अनि के गर्ने त?
किन सक्नु भएन? पैसा किन चाहिन्छ?
पैसा अनि उपचार गर्ने पैसा हुनु परेन।
बाबुहरूको भत्तै खाइदिनुहुन्छ तपाईँले, अहिले आएको पैसा पनि
यिनीहरूको भत्ता त यिनीहरूको रासनमा गइजान्छ अनि कहाँबाट
होइन गएन। तपाईँले ढाँटेर के हेर्नु? उहाँ हेर्नुहोस् त, उहाँको शरीर कस्तो छ?
मोटो छ।
मोटो छ होइन? होइन, उही हाड र छालाले बनेको ज्यान त हो नि, होइन र? उहाँले आफूले जन्माएको होइन दिदी, मेरो कुरा सुन्नुहोस् है। उहाँले 25 जना बच्चाहरू जो आफूले जन्माएको होइन, त्यत्रो त्यो तरिकाले चाहिँ गर्दै हुनुहुन्छ भने तपाईँले आफैले जन्माएका दुईटा बच्चा, तपाईँ पनि फेरि शारीरिक रूपमा बच्चाहरू पो अपाङ्ग छन्, तपाईँ त हुनुहुन्न।
त्यो पनि मैले बुझेँ।
यो सबै हुँदा हुँदै आफैले जन्माएको बच्चाहरूलाई किन चाहिँ राम्रोसँग पाल्न सक्नु भएन?
नै म त
किन, के कारण हो?
केही कारण होइन यो। यिनीहरू त खाना दिने ट्याममा खाना दिन्छु, खाना खान्छन् अनि खासमा
ढाँट्नुभयो, फेरि ढाँट्नुभयो।
रक्सी नखा भनेर यसको खुट्टा ढोक गरेर रुन्छ मामी, आ खाने हो मर्ने हो भन्छ मलाई हो।
हजुर, त्यही हो।
अब मरा पनि के हुन्छ र, एकचोटि जाने हो तल मसिन गाडीमा
मर्ने त जन्मिएपछि एकचोटि सबैलाई मर्ने हो, मर्ने राम्रोसँग मर्न पर्यो क्या।
ल बाबु, अब हामी कहाँ जाँदैछौँ अरे?
सस्तामा।
संस्थामा आमासँग होइन? आमाको माया लगाइसक्यो हो? मम्मीको माया कि आमाको माया?
आमाको माया।
जन्म दिएर मात्रै हुन्न नि।
हेर्नुहोस् त दिदी, बाबुले त्यस्तो भन्दाखेरि छातीमा ड्याममा लाएन,
लायो नि के गर्ने त अब।
लाएर के हाल्नु, मेरो लागि रक्सी प्यारो छ। ल हेर त हाँसी।
आमा भन्ने शब्द पवित्र है।
हजुर,
आमा भन्ने शब्दले नै म एकदमै खुसी हुन्छु। मलाई 35 वर्षसम्मकोले आमा भन्छन् त्यहाँ, त्यो शब्द नै मेरो लागि काफी छ भनिसक्यो।
बाबुले नै आमा भनिसके। ल दिदी नरुनुहोस्, अब गाली गरियो अलिअलि, किन गरियो भन्ने थाहा पाउन ह। अब आँखाभरि आँसु बनाउने होइन, अब एउटा छोरा छन्, उनको लागि भए पनि अब धेरै गर्नुहोस्।
एउटा परिवार जहाँ सरकारले दिने 3वटा भत्ता छन्, दुई भाइको अपाङ्ग भत्ता र आमाले पाउने एकल महिला भत्ता, तर त्यो दुरुपयोग भएपछिको अवस्थाले निम्त्याएको यो परिणाम निकै दुखद छ। जन्म दिने आमाको काख छोड्दा रमाउने त पक्कै पनि कोही हुँदैनन्, तर यहाँ अलि फरक अवस्था देखिएको छ। भाइ शिशिरको लागि हामी सबै लाग्दा, दाईको लागि केही गर्न नसक्दा हामी फेरि पनि दुखी छौँ। हामीले केही गर्न नसके पनि आगामी दिनमा सहयोगीहरूको साथसँगै भगवानले साथ देऊन्, हामी यही कामना गर्न चाहन्छौँ।
दादालाई पनि बाई बाई गरिदेऊ।
दादा दाइ दाइ भन्छ है।
राम्रोसित जा होइन, म त रुन्न, हेर म त रुन्न होइन, म रुने चलन पनि छैन। एउटा म त कहिले रुन्न कि, एउटा म त कहिले रुने पनि छैन।
प्रक्रियाहरू ओडाको ब्याङ्किङ तिरको सबैको कामहरू हुँदै पनि छ। अब लगभग हामी यहाँबाट बाबुलाई लिएर निस्किने तयारी गर्दैछौँ। श्री मौलाकालिका अपाङ्ग सेवा संस्थाको अध्यक्ष हुनुहुन्छ सबिना गिरी म्याडम। उहाँ आफै यहाँ आउनुभएको छ बाबुलाई ल्याउनको लागि। अब बाबुको आमा पनि उहाँ नै हो।
अब हामी सँगै बसेर कुरा गर्छौँ, राम्रो सिन आयो, यहीँ कुरा गरौँ ठ्याक्क। स्वागत छ म्याडम।
नमस्कार।
आज हामी बबईमा छौँ होइन।
हजुर,
म्याडमको बारेमा त मैले धेरै कुरा के गर्नु, यस्तो पवित्र काम गर्नुभएको छ होइन। आफैले जन्माएका सन्तानहरूलाई फालेर त्यागेर उपेक्षा गरेर होइन हिँड्ने जमाना आयो, अथवा पहिला पनि थियो होला, अहिले अलि बढे यस्ता घटनाहरू। भनौँ कि आफ्नै सन्तानको माया नहुने आमाहरू बढ्दै गरेको समाजमा अरूले जन्म दिएका ती सन्तानहरूलाई यी मेरा सन्तान हुन् होइन भनेर पाल्दै आउनुभएको छ। जो अहिले अब यो बाबुसहित 25 जना, त्यो पनि पुरै अपाङ्ग बच्चाहरूको आमा बन्नुभएको छ। तपाईँलाई सम्मान गर्ने शब्द त सायद छैन होला। अब धेरै मैले ती सम्मानका शब्दहरू भनेर खोज्न पनि लाइनँ, सिधै स्वागत गरेँ।
धन्यवाद। हाम्रो रेशम सर यो सप्तरङ्गी ओजेलको खबरले जस्तै यस्तै ओझेलमा परेका पीडित अशक्तहरू असहायहरूको उजागर गर्दै हिँड्नुभएको छ। विगत 4 वर्ष अगाडिदेखि उहाँसँग हाम्रो चिनजान भएको थियो। औपचारिक रूपमा चिन्न त मैले पहिलादेखि नै चिन्थेँ, रेशम बोहरा भन्ने को हुनुहुँदो रहेछ, हामी प्रत्यक्ष भेट्न पाइन्छ होला कि नै भन्ने लाग्थ्यो। तर अहिले यस्तै ओझेलको खबरले यस्तै ओझेलमा परेका बालबालिका, एकल महिला, अशक्त, पीडित, असहाय वृद्ध आमाहरू, यस्तै अप्ठ्यारोमा परेका, कुना कप्चेरामा रहेका असहायहरूको खोजी गर्दै सङ्घ संस्थासम्म हामी डाइरेक्ट हामीले यो थाहा हुँदैन हामीलाई पनि, यस्तो यहाँ यस्तो रहेछ म्याडम, यो बाबुलाई कसरी सेवा गर्न सकिएला भन्दै गर्दा हामीले पनि एउटा परोपकारी कामको थालनी गरेका छौँ। विगत 7 वर्षदेखि नवलपरासी जिल्लाको कावासोती नगरपालिकामा विभिन्न स्थानमा विभिन्न कारणले, घरायसी कारण या सामाजिक कारण, विभिन्न उनीहरूको आर्थिक अथवा शारीरिक कारणले अशक्त, अङ्गभङ्ग, शरीरमा सबै कुराको अभाव भए, घरमा पनि अभाव झेलेका बच्चाहरूलाई चाहिँ अप्ठ्यारोमा परेका बालबालिकाहरू राख्ने एउटा संस्था छ। त्यहाँ चाहिँ कसरी ल्याउन सकिएला, यस्तो बच्चा भेटियो भनेर अहिले पनि उहाँले चाहिँ खबर गर्नुभयो र स्वयं उहाँकै साथ लागेर हामी यो बच्चाको लागि यो ठाउँमा अहिले।
एउटा परिवारको बिचल्लीको अवस्थालाई त हामीले देखायौँ, दर्शकहरूले पनि देख्नुभयो र हाम्रो अहिले अगाडिपट्टि रहेको घर निर्माणदेखि उहाँहरूको आर्थिक विकासको लागि पनि सहयोगहरू पनि जुटायौँ। तर जतिसुकै सहयोग भए पनि, जतिसुकै धन सम्पत्ति भए पनि त्यसलाई चाहिँ सही तरिकाले प्रयोग गर्न सकिएन भने त्यसको कुनै पनि अर्थ छैन। त्यो त हामी यहीँबाट पनि देखियौँ। दुईवटा बच्चाहरू अपाङ्ग छन्, जुन अवस्थामा थिए त्यो अवस्था झन् बिग्रेको अवस्थामा भेटिसकेपछि मैले पछिल्लो समयमा आएर यहाँको फलोअप गर्दै गर्दाखेरिको अवस्थाले एकदमै आफैलाई दुःख लागिसकेपछि भिडियो सार्वजनिक गर्दै हजुरलाई अनुरोध गरेँ। भिडियो हेर्नुभयो, कस्तो लाग्यो भिडियो हेरिसके?
हजुर, मैले हजुरको भिडियो हेरेँ, मलाई हेर्दै गर्दाखेरि त पक्का आँसु चियो मेरो।
हजुर।
अनि यहाँ यति धेरै बच्चाहरू राखिएको छ, पढ्न त परेको कुरा, उसले टाइममा बिहान बेलुकाको खाना, अभिभावकको माया, सामाजिक बच्चाले पाउने सामाजिक एउटा वातावरण हुन्छ नि घरको, त्यो केही पनि नदेखिएको हुँदाखेरि अनि हजुरले पनि मलाई फोन गर्नुभयो।
हजुर।
फोन गर्दाखेरि हुन्छ त्यो बच्चालाई सकेको हामीले शिक्षा दीक्षाको कुरा छ, स्याहार सुसारको कुरा छ, एउटा आमाको माया बाबा नहुँदा बित्तिकै एउटा आमाले दिन सक्ने एउटा घरमा एउटा वातावरण नभएको कारणले हामीले त्यति धेरै बच्चाहरूलाई एउटा आमाको भूमिका निर्वाह गर्दै गर्दा त्यो बाबुलाई पनि यहीँ नै समावेश गरौँ भन्ने चाहिँ मनमा लाग्यो र अनि म हजुरसँग कन्ट्याक्ट भएँ, खुसी लाग्यो।
हजुर, र हामी अहिले एउटा बाबुलाई उद्धार गर्ने गरी यहाँ आएका छौँ।
र एउटा बाबुलाई लगेर जाँदै गर्दाखेरि यहाँको छिमेकीहरू खुसी हुनुहुन्छ, स्वयं आमा पनि खुसी हुनुहुन्छ। आमाको धेरै कुरा नगरौँ, उहाँ त के के कुरामा खुसी हुनुहुन्छ हामीलाई भन्दा दर्शकलाई धेरै थाहा भइसक्यो।
हजुर।
अब सँगसँगै यहाँको प्रतिनिधिहरूसँग पनि हामी कुराकानी गऱ्यौँ, उहाँहरू पनि खुसी नै हुनुहुन्छ यो कुरामा। हामीलाई धन्यवाद पनि दिनुभएको छ, विशेष गरेर म्याडमलाई र संस्थालाई। अनि अब हामीले सानो बाबुलाई लगेर जाँदै त छौँ, अब सानो बाबुको त अब म्याडमको जिम्मा लगाइसकेपछि पक्कै पनि यहाँ जन्माइदिने आमाले भन्दा धेरै स्याहार सुसार र माया अब सानो बाबुले त पाउनेछन्। तर दुःखको कुरा जो ठुलो बाबु छन् उनलाई चाहिँ अहिले हामीले तत्कालै लगेर जान सक्ने अवस्था भएन। किन भएन भन्ने कुराहरू पनि त्यहाँ समस्याका कुराहरू छन्, संस्थागत कुराहरू हुन्छन् होइन। भावनाले त देखे जतिका सबै दुखी पीडितहरूलाई सेवा गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर त्यो मनले मात्रै सोचेर पनि ती पुरा हुँदैनन्। खासमा ठुलो बाबुको लागि चाहिँ हामी किन केही गर्न सकिएन म्याडम अहिले तत्कालै?
त्यो क्वेसनको लागि चाहिँ यस्तो छ, त्यहाँ पनि संस्थाको आफ्नै नीति नियम छ, विधि विधानहरू छन् होइन। हाम्रो फर्स्ट अफ अलमा फर्स्टमा राख्दाखेरि 18 वर्षभन्दा मुनिको बच्चालाई एडप्ट गर्ने भन्ने हाम्रो एउटा हजुर विधानमा त होइन, हाम्रो निर्णय छ कार्य समितिको।
विधान निर्णय छ। हजुर
फर्स्टमा चाहिँ हामीले पढ्न सक्ने बच्चाले केही सिकोस्, नयाँ कुराहरू सिकोस्, बच्चालाई चाहिँ तुरुन्तै अब अहिले शैक्षिक सत्र सुरु भएको छ, उसलाई पढाउनु पर्छ भन्ने एउटा हामीलाई महसुस भयो।
हजुर
अब त्यहाँ बस्ने बच्चाहरूले नि पढिराखेका छन्, कोही 2मा 3मा आएर भर्ना हुनेहरू अहिले 11-12 पढ्ने भइसके, कसैले कम्प्युटर सिकेका छन्, कोही 8-9, अहिले कोही एससी दिएर बसेको छ, कोही 1 कक्षादेखि 5 कक्षासम्म पढ्ने बच्चाहरू छन्। अनि त्यही भएर त्यो बाबुलाई पनि अहिले यो टाइममा ल्याउनलाई चाहिँ मैले अलिक हजुरलाई जोड गरेँ, किनभने अलिक छिटै ल्याउँ भनेर पढ्नको लागि, उसलाई अब शैक्षिक सत्र सुरु हुँदाखेरि पढाइ नछुटोस् भन्ने हिसाबले सानो बाबुलाई चाहिँ ठुलो।
हजुर हजुर। अब ठुलो बाबुलाई चाहिँ हामीले नै अथवा अरू संस्थाहरू पनि हुनुहुन्छ जसले यो भिडियो हेरिसकेपछि यो अवस्था देखिसकेपछि उहाँहरूले पनि गर्न सक्ने सम्भावनाको कुरा त आफ्नो ठाउँमा छँदैछ, तर ठुलो बाबुलाई हाम्रै संस्थाले भोलि गएर कोही निर्णयहरू फेरबदल गरेर अथवा कोही सहयोगीहरूले संस्थालाई पनि ल है यो ठुलो बाबुको पनि अवस्था चाहिँ अत्यन्तै जटिल रहेछ होइन, हजुरहरूले नै हेरिदिनुहोस्, हामी बरु बाहिरबाट गर्ने सहयोगमा चाहिँ हामी छौँ भनेर त्यस्तो कसैले होइन त्यो मन चाहिँ बनाउनु भयो भने त्यसको लागि केही निर्णयहरू चेन्ज गर्न सक्ने अथवा हामीले मौलाकालिकामै बाबुलाई पनि दुवै भाइलाई राख्न सक्ने सम्भावना के हुन्छ?
हजुर हजुर। त्यसमा त म मात्रैको निर्णय, म अध्यक्षता लिँदै गर्दाखेरि मेरो मात्रै निर्णय लागू हुँदैन।
एकदम।
संस्था भन्ने बित्तिकै समिति, मेरो कार्य समितिहरू हुनुहुन्छ, त्यहाँको पनि स्थानीय निकायहरू छन्, अब वरिपरि छिमेकीहरू हुनुहुन्छ, सबैको मन पब्लिकको सपोर्टमा चलेको संस्था हो होइन।
हजुर हजुर
उहाँहरूको मन जित्नु पर्यो, हामीले काम गरेर देखाउनु पर्छ। लगेर बच्चालाई फोहोर मैलामा डुबाएर राख्नु पनि हुँदैन।
होइन
अनि बाबुलाई स्याहार सुसारको कुरा हुन्छ, हेर्ने मान्छेलाई स्यालेरी पुगेन भने उनीहरू निस्केर जान्छन्।
एकदम।
त्यही भएर त्यो भोलि हुने जिम्मेवारीलाई एकदमै हामीले पहिला नै सोच्नुपर्ने हुन्छ। मापदण्डको कुराहरू हुन्छन्।
हजुर
हाम्रोमा अब 25 जनाको हाराहारीमा पुग्न लागिसक्यो, बच्चाहरू पुगिसकेका छन्।
हजुर
यसमा चाहिँ मैले समग्रमा सबैसँग निर्णय गरेर यो कुराको हजुरलाई जवाफ दिनुपर्ने हुन्छ।
हजुर।
अहिले चाहिँ एउटा बच्चा हजुर अहिले
अहिले हुँदै हुन्न भन्न पनि सकिएन होइन। अब अलिकति संस्थाको आर्थिक अवस्था र संस्थाको अहिले वर्तमान अवस्था के छ ती विषयमा हामी संस्थामै गएर कुरा गर्छौँ, अहिले चाहिँ गर्दैनौँ।
हजुर हजुर हजुर।
अब अहिले चाहिँ हामी खास अब सानो बाबुलाई लगेर जाँदैछौँ, त्यही कुरामा केन्द्रित हुन्छौँ र त्यहाँ हामी सानो बाबुलाई चाहिँ अहिले तयारी गर्दै गरेको अवस्था पनि देखिरहेका छौँ। तर यो एउटा मानवीय मन त हो, कता कता मलाई चाहिँ है हजुरलाई त धेरै ठाउँबाट अहिले 25 जना त अहिलेको कुरा भयो, तपाईँले त त्यो आउने जाने पुनर्मिलन गराउने कार्यक्रमहरू त निरन्तर छ होइन, धेरै
धेरै 50 जनाभन्दा बढीलाई त्यहाँ ल्याएर सेवा दिइसकिया, कतिपयलाई अभिभावकले जिम्मा लिएर गइसक्नु भएको छ।
दिइसक्नु भएको छ। त्यो सबै त्यहाँ बच्चाहरू आएका देखेका यताउति गर्दै गर्दै यो हामीले जसलाई अहिले चाहिँ यहाँबाट एडप्ट गरेर लिएर जाँदैछौँ त्यो बाबुको बच्चा, त्यो बाबुको सम्भावना चाहिँ के देख्नुहुन्छ?
कोही चाहिँ ठुलो चाहिँ सानो चाहिँलाई चाहिँ उसलाई अझै पनि हामीले गलत बाटोमा ऊ जान सक्दैन।
सानो चाहिँ
अहिले चाहिँ हामीले धेरै कुराहरू सिकाउनुपर्छ उसलाई। जस्तै त्यहाँको बाबु नानीहरू जस्तो अनुशासनमा बसेछन्, त्यो अनुशासन भयो एउटा कुरा।
हजुर
अर्को कुरा पढ्न सक्छ उसले, मेन्टली रूपमा राम्रो देखेछौँ हामीले है।
ए ठिक छ।
अनि उसलाई डोर्याएर बिहान बेलुका भित्र बाहिर डोर्याउने, थेरापी गराउने, वाकरहरू टेकाउने गऱ्यौँ भने अहिले हिँड्न सकेको छैन नि बाबु, पछि गएर खुट्टाले दुई खुट्टाले हिँड्न सकोस् भन्ने हाम्रो।
कम्तीमा लट्ठीले भए पनि होइन,
हजुर हजुर, भित्र बाहिर टोइलेटसम्म भयो भने आफै जान सक्ने बनाउन हामीले कोसिस गर्नेछौँ। त्यो हुन्छ, सम्भावना देखेछु मैले।
सम्भावना देख्नुहुन्छ हजुरले? हजुर। अब हामी थोरै थोरै अगाडि पनि जाउँ बिस्तारै। अब बाबुलाई हामीले लगेर पनि जान्छौँ होइन, लगेर कहाँ जाँदैछौँ ती सबै कुराहरू तपाईँहरूलाई थाहा छ, अब हामी त्यो देखाउँछौँ पनि।
हजुर
र बाबुको चाहिँ धेरै राम्रो होस् होइन, यहाँबाट जसरी पठाउँदै हुनुहुन्छ यी सबै छिमेकीहरू, एउटा आफ्नो बच्चालाई यो अवस्थाको बच्चालाई पठाउँदै गर्दाखेरि उहाँहरू खुसी त हुनुहुन्न, तर उसको राम्रो हुन्छ भने भन्ने टाइपले सबै खुसी नै हुनुहुन्छ। अब आमाको बारेमा चाहिँ के लाग्यो हजुरलाई? आमाको बारेमा धेरै थाहा पाउनुभयो होइन, तपाईँ एकजना हुनुहुन्छ र 25 जना बच्चाहरू बाबुको भन्दा पनि अवस्था एकदमै नाजुक भएको बच्चाहरूलाई चाहिँ सेवा गरेर एउटा आमाको भूमिका निर्वाह गरेर बस्नु भएको छ भने यहाँ एकजना आमाले आफैले जन्म दिएका दुईजना बच्चाहरूलाई यो अवस्थामा राखेको देख्दै गर्दा तपाईँलाई के लाग्यो?
हजुर। हामीले बच्चालाई जन्म त दिन्छौँ, तर उसलाई बच्चाको आवश्यकता र त्यो आमाले दिनुपर्ने वातावरण, माया त आमालाई कुन आमालाई हुँदैन र, हुन्छ पक्कै पनि।
हुन्छ।
पहिलो भनेको त भगवान् भनिन्छ हामीले आमालाई, आमा नै हो फर्स्ट अफ अल त होइन। अनि आमा भएर मात्रै पुग्दैन, बच्चाको लागि आवश्यकताहरू के के छन् त अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि उसलाई अब अरू बच्चाभन्दा फरक छ, ऊ डिसेबल अपाङ्गता भएर जन्मियो, उसको दोष, बच्चाको दोष त हुँदैन। उसलाई चाहिँ खुट्टा टेक्दैन भने त्यो खुट्टा किन टेकेन, त्यो ठाउँमा कहाँ पुर्याउने, किन बच्चाको अवस्था कस्तो छ, पहिला सुरुमा त आमा नै हुनुपर्छ।
त्यो अवस्था यहाँ आमाको देखिएन,
देखिएन, केही पनि देखिएन उहाँको त। त्यति मात्र नभएर अब यहाँ यति सुन्यो कि है, अब उहाँको हामीले उपेक्षा गरेको त होइन।
उहाँलाई त खास भन्दाखेरि आफ्नै मतलब छ हजुर
मलाई के लाग्यो भने यहाँ वरिपरि सुन्दाखेरि र यो बच्चाको आफ्नै ठुलो मम्मीले भनेको सुन्दाखेरि उहाँले बच्चाले राज्यबाट दिएको सामाजिक सुरक्षा भत्ता लिएर के अरे रक्सी खाइदिनुहुन्छ भन्नेसम्म सुन्दाखेरि धेरै दुःख लाग्यो, धेरै दुःख लाग्यो।
हजुर, हो,
हामीले यस्ता बच्चाको लागि प्रत्येकको घर दैलोमा गएर दुई हात थापेर मुठी दान सङ्कलन गरेर त्यत्रो धेरै बच्चाहरू पाल्न सक्ने हामी महिला नै हौँ भने उहाँले लो राज्यले लो बच्चाको लागि है भनेर सेवा सुरक्षाको लागि थोरै दिएको पैसालाई सदुपयोग गरेर बिहान बेलुकाको जाउलो गुजारा गर्न आमाले सक्नुपर्ने हो, तर त्यो सक्नु भएन।
एकदम हो हो
उहाँको अब एकदमै कमजोरी देखियो।
हो। बच्चाहरूको त बरु अब शारीरिक अवस्था ठिक छैन, आमाको त ठिक छैन फेरि।
आमा त ठिक हुनुहुन्छ हजुर।
उहाँले चाहनुभयो भने त गर्न सक्नुहुन्छ नि।
उहाँले त दिनभरि काम गर्न जानुभयो भने 700-700 कमाएर ल्याएर बिहान बेलुका आफ्नो बच्चालाई सुखसँग राख्न सक्नुपर्ने हो। त्यसमा चाहिँ हामी सङ्घ संस्था अनि सम्बन्धित निकाय अनि हामी सबैजनाले हेल्प गर्दाखेरि यो बच्चाहरूको त यहीँ नै राम्रो हुन्थ्यो, तर त्यो देखिएन, नदेखिएर नै हामीले उद्धार गर्नुपर्ने नै भएर हामी यो ठाउँमा आएका छौँ।
हो हजुर, एकदम हजुर। तयारी हुँदैछ, हामी अब केही समयपछि यहाँबाट लाग्छौँ बाबुलाई लगेर। शिशिर, ओहो कति राम्रो भएको आज त। राम्रो छ।
गर्मी छ, यो कपडाले त हुँदैन।
शिशिर बाबुको मम्मी हुनुहुन्छ
जन्मदाता
रिमा
विक
विक, जसले जन्म दिनुभयो र अहिलेसम्म जस्तो सक्नुभयो त्यस्तै तरिकाले कर्म पनि दिनुभयो होइन। अब धेरै कुराहरू उहाँको बारेमा नराम्रो नगरौँ होइन, जति नराम्रो भने पनि मान्छे उही हो, आमा हो, मन सबैको दुख्छ, दिदीको पनि मन दुख्ला हामीले भन्दै गर्दाखेरि होइन।
आमा हो।
अब नदुखाउँ, मन नदुखाउँ। दिदीलाई पो हेर्नुहुन्छ त, किन? को होइछ उहाँ, चिन्नुभयो? को होइछ उहाँ?
किन नचिन्ने, आफ्नै बहिनी हुनुहुन्छ।
बहिनी हुनुहुन्छ।
आमा।
हो, आमा हो।
आमा हो यो।
हो। दिदी, आफ्नो छोरालाई अब केही समयपछि, केही मिनटपछि होइन, बहिनी भन्नुभयो, बहिनीको जिम्मा लगाएर पठाउँदै हुनुहुन्छ,
बहिनीको जिम्मा लगाएर पठाउँदैछु।
मनमा कस्तो कुरा खेलिरहेछ अहिले?
मनमा त के कुरा खेल्दा र छोरापट्टि यो राम्रो भए त राम्रो हुन्थ्यो मलाई। यस्तो
मलाई पाइप।
राम्रै हुन्थ्यो होला, हिँड्ने सक्ने जस्तो भइदियो त्यो हुन्थ्यो होला। तपाईँहरूले अब आउनु भएको के गर्ने त, अब लिनु लैजानु, अब के गर्ने त,
अब फेरि त्यही सोध्न मन लाग्छ कि तपाईँले किन सक्नु भएन?
किन सोध्ने, अब गर्न सकिएन अनि पैसा छैन नि त, अनि के गर्ने त,
किन सक्नु भएन? पैसा किन चाहिन्छ?
पैसा अनि उपचार गर्ने पैसा हुनु परेन।
बाबुहरूको भत्तै खाइदिनुहुन्छ तपाईँले, अहिले आएको पैसा पनि
यिनीहरूको भत्ता त यिनीहरूको रासनमा गइजान्छ, अनि कहाँबाट
होइन गएन। तपाईँले ढाँटेर के गर्नु? आएको भत्ता समेतको पनि रक्सी खानुभयो के?
म त बोल्न जान्दिनँ है, भए पनि म त कति बोल्न जान्दिनँ।
बोल्न जान्नुहुन्न, खान त जान्नु भएको नि है। त्यति खान नजानेको भए हुन्थ्यो कि बरु बोल्न नजाने भए केही हुन्थेन। खान जान्नुभयो क्या, त्यो पनि रक्सी नखानुहोस्। तपाईँलाई त राम्रो गरेन गरेन, सबैको नजरमा तपाईँलाई नराम्रो बनायो बनायो, यो बच्चाहरूको भविष्य यस्तो भयो होइन। भाग्यले त ठग्यो, सपाङ्ग जन्मन सकेनन्, सपाङ्ग भइदिएको भए उनीहरू आफू जे पनि गर्न सक्थे, राम्रो हुन्थ्यो, भएन।
त्यो त राम्रो हुन्थ्यो।
त्यसमा मैले गर्नुपर्ने भूमिका यो हो भनेर तपाईँले त्यो गर्नु पर्थ्यो, त्यो गर्नु भएन होइन।
त्यो
एकपटक मैले तपाईँहरू दुईजनालाई कम्पेयर गर्न खोजेको है, दुवैजनालाई सँगै राखेर। उहाँ हेर्नुहोस् त, उहाँको शरीर कस्तो छ?
मोटो छ।
मोटो छ होइन है? होइन, उही हाड र छालाले बनेको ज्यान त हो नि होइन र? उहाँले आफूले जन्माएको होइन दिदी, मेरो कुरा सुन्नुहोस् है, आफूले जन्माएको होइन, तपाईँले जस्तै अरूले। त्यसपछि अहिले तत्कालै बाबुसहित 25 जना बच्चाहरू जो बाबु भन्दा पनि होइन एकदम कमजोर स्वास्थ्य अवस्था अथवा शारीरिक अवस्था भएको बच्चाहरूलाई एउटा आमा बनेर संरक्षण गरेर
तर मैले सक्नु सकिनँ, जन्माउने यस्तै जन्माएँ मैले, तर यो उपचार गर्न सकिनँ क्या।
उपचारको मात्रै कुरा होइन, यहाँ त पाल्न पनि सक्नु भएन।
पाल्दा त किन आसम पाले त अनि
यो पाल्नु र जिउँदो राख्नु मात्रै ठुलो कुरो भएन नि त दिदी।
भिडियो नदेखाऊ कि भाइ,
भिडियो देखाउँदा के भयो?
लाज हुनुहुन्छ।
लाज भयो है।
ए पाल्ने त पाल्ने, आसम पालिएको छ।
मैले यो एउटा कुरा मात्रै सोध्न खोजेको के, उहाँले 25 जना बच्चाहरू जो आफूले जन्माएको होइन त्यत्रो त्यो तरिकाले चाहिँ गर्दै हुनुहुन्छ भने तपाईँले आफैले जन्माएका दुईटा बच्चा, तपाईँ पनि फेरि शारीरिक रूपमा बच्चाहरू पो अपाङ्ग छन्, तपाईँ त हुनुहुन्न, यो सबै हुँदा हुँदै आफैले जन्माएको बच्चाहरूलाई किन चाहिँ राम्रोसँग पाल्न सक्नु भएन?
त्यो पनि मैले बुझेँ। नै म त
किन, के कारण हो?
केही कारण होइन यो। यिनीहरू त खाना दिने ट्याममा खाना दिन्छु, खाना खान्छन् अनि आसम कसले खान दिएको भन्नु त भाइ,
ढाँट्नुभयो, फेरि ढाँट्नुभयो, कहाँ ट्याममा दिनुभयो? दिनुभएको छ अहिलेसम्म तपाईँले नै दिनुभएको छ, तर कस्तो अवस्थामा दिनुभयो, कति समय यिनीहरू चाहिँ भोकै बस्छन्? बाबुहरूले मलाई त छुट्टै केही कुरा गरेर भने नि त।
भोकै बस्दैन नि। नै भोकै त यिनीहरू कहिले कुनै दिन बसेको छैन।
भोकै बस्नु पर्थ्यो होला,
ओह भन्दैछन् पछाडिबाट,
पछाडिबाट भन्यो नि त्यो देखाएको फोटो खिच्नु।
पछाडिबाट होइन, भोकै बस्नु पर्थ्यो भने बोल्ने भएर मजाको
कहिले कहिले पनि बस्नुपर्छ, कहिले होइन भाइ, कहिले पनि बस्नुपर्छ।
मजाको यो
बस्नुपर्छ होइन?
अनि अब यो यस्तो हो क्या भाइ, यो बाउ ल्याएको थियो नि, त्यही बेला मैले रिस उठाएन, खाना दिएन, आँगैमा दिशा गरेर पछि मैले खाना दिएँ नि त्यही रुन्छ।
काम गरेर
खाना खायो भने दिशा गर्छ भनेर खानै दिनु भएन।
पुरा अनि खोला गइन यति कबरा धुने अनि ऊ गर्ने, अनि मैले के
तपाईँ आफैले के भन्नुभयो, अब के जवाब दिने? उसले दिशा गर्छ भनेर खानै दिएन भन्नुहुन्छ, अब के भन्नु? अब जवाब तपाईँसँग मैले लिन चाहिनँ, तर तपाईँ मेन कुरा भन्दाखेरि तपाईँले अब आफैले जन्म दिए पनि आफू ठिकठाक हुँदा हुँदै पनि सक्नु भएन, तपाईँलाई अब रक्सीले पेलो।
रक्सीले त पेल्दैछ, अब कति पेल्ने हो, पेलो।
हामी यसरी रोएर बाबु रोएर यसलाई सम्झाउँछौँ, नखा दिदी तेरो छोरा दुईटा अपाङ्ग भए पनि एउटा त राम्रो छ, तँलाई देश भोलिका दिनमा त्यसलाई राम्रो गरा, अनि रक्सी नखा भनेर यसको खुट्टा ढोक गरेर रुन्छौँ हामी।
हजुर हजुर
आ खाने हो मर्ने हो भन्छ मलाई हो।
त्यही हो।
अब मरा पनि के हुन्छ र, एकचोटि जाने हो तल मसिन गाडीमा
मर्ने त जन्मिएपछि एकचोटि सबैलाई मर्ने हो, मर्ने राम्रोसँग मर्न पर्यो क्या,
चुप लागेको छ।
ल किन चुप लाग्यो तपाईँले?
काल आएपछि मर्न पर्यो।
राम्रो कुरा गर्नुभएको छ, राम्रो कुरा गर्नुभएको छ तपाईँले।
यस्तै हो त्यो देख्ने भने के हुन्थ्यो तँलाई तपाईँ?
अस्ति बिहानै बिस्तारामा उठिदिन तँलाई मैले तेरो छोरो मसँग रुयो दिदी अटल बिहारीको घर भने बेला म बिहानै रोएँ बाबु, दिदी नखा हेर तेरो छोरो हिसाज रुयो मलाई अन्टी यस्तो भयो यस्तो भयो आमा यस्तो गरिन् भनेर रुयो, नखा भने बेलामा के भन्छ खाने हो मर्ने हो भन्छ।
हजुर
बिहानै रोएँ म हेर यसको खुट्टा ढोक गरेर रक्सी नखा दिदी भन्न।
यो बिजोग देख्दाखेरि तपाईँहरूलाई यत्रो टेन्सन छ नि है।
बिजोग देख्दाखेरि अब यसको घरमा चाहिँ ऊ यिनीहरूले दुईटाले भन्ला नि यो भात बसालेर कता गइहाल्छ।
अँ
म बारम्बार यहाँ पल्ट पल्ट आएर ऊ ठुली आमाहरूले सबले देख्नु भएको छ, मैले कतिचोटि खाना पनि बनाइदिन्छु, यो यताउता गयो भने समातेर ल्याइदिन्छु।
हो
यो त मेरो आफ्नो दाईको छोरा पर्छ नि, भदै हो।
अनि त्यसले भन्न मैले कतिचोटि खाना बनाइदिन्छु या गाली गर्छु, नखा दिदी भन्छु, अब खाइहाल्छ सर के गर्ने, म यही खाने हो मर्ने हो भन्छ।
हजुर,
अब हामी आजकल सम्झाउन पनि सम्झाउँदैनौँ, अब गाह्रो भयो।
गाह्रो भयो अब।
अब
आजबाट आमा भन्ने है, हजुर हजुर आमा,
आमा।
आमा आमा भनिसक्यो होइन?
भन्ने है।
ल
हजुर बोलाउँदाखेरि हजुर आमा
ल,
हिजोदेखि म छोडेकै छैन उसले मलाई।
आमाको माया लगाइसक्यो हो? मम्मीको माया कि आमाको माया?
आमाको माया।
जन्म दिएर मात्रै हुन्न नि।
हेर्नुहोस् त दिदी, बाबुले त्यसो भन्दाखेरि छातीमा ड्याममा लाएन,
लायो नि के गर्ने त अब।
लाएर के हान्ने, मेरो लागि रक्सी प्यारो छ। ल हेर त हाँसे।
त्यो माया गर्नुहुन्छ क्या भोलि खुट्टा हुन्छ नि।
तपाईँलाई भर्खर तपाईँलाई यी छोराहरू भन्दा पनि प्यारो रक्सी भयो।
नै छोरा त प्यारो, अरू आफ्नो जन्माएको कोखमा कसले अनि
अनि त छ, आमाको माया त छ, तर व्यवहार चाहिँ त्यो भएन होइन? व्यवहारमा त फेरि रक्सी नै प्यारो,
नै रक्सी त अब खाने होइन त।
रक्सी प्यारो होइन बाबु? त्यही त।
रक्सी धेरै खाइन्छ क्या, रक्सी धेरै धेरै कहिले त्यसले हान्छ ढल्छ, आनन्द भइन्छ।
त्यसलाई कुरा गर्नु त्यसैले हानेपछि मर जान्छ भन्छन् कि यिनीहरूले।
ल बाबु, अब हामी कहाँ जाँदैछौँ अरे?
सस्तोमा।
संस्थामा आमासँग होइन?
अब निस्किनुपर्छ।
के लाग्छ बाबुको शब्दले नि तपाईँको एकपटक यहाँ आएर देख्दै गर्दाखेरि आमालाई?
एउटा आमा भन्ने शब्द पवित्र है।
हजुर,
आमा भन्ने शब्दले नै म एकदमै खुसी हुन्छु। मलाई 35 वर्षसम्मकोले आमा भन्छन् त्यहाँ, त्यो शब्द नै मेरो लागि काफी छ भनिसक्यो उसले।
बाबुले नै आमा भनिसके र अब फेरि मम्मी भन्दा नि तपाईँ प्यारो किन हुनुभयो यति छिटै?
हिजो सँगसँगै हिजो सुरुमा देख्दा म्याडम भनेको थियो, अनि आज त आमा भन्यो उसले। मैले सिकाएको छैन तर उसले आमा भन्यो।
भनिसके।
माथि
जसले पाल्यो नि उही आमा हुन्छन् क्या।
कार्टुन गराइदिनु।
कार्टुन अहिले आउँदैन।
हो त, भोलिका दिनमा राम्रो बनाउनु भयो भने उसलाई बिर्सिदिन्छ नि उसले, जसले पाल्यो जसले पाल पोसेर ठुलो बनायो उसैलाई हो।
अब ठ्याक्क हजुरलाई नै सोधिहालेँ होइन, अब यसरी हामीले बाबुलाई लगेर जाँदै गर्दाखेरि तपाईँहरूलाई चाहिँ के के लागेको छ?
हजुर, हामीलाई एकदम खुसी छ बाबु, हामी एकदम खुसी छौँ, किनभने यहाँ एकदम बिजोगमा रहन्छन्। हामीले हेर्ने पनि एक दुई चार दिन हो, अनि भोलि आफ्नो घर गइहाल्छौँ हामीहरू।
हो,
अनि 2-4 दिन हो हेर्ने, बरु उसलाई उपचार भयो, राम्रो भयो, पढाइ लेखाइ भयो भने अपाङ्ग मान्छेले नि ठाउँ ठाउँमा नोकरी चाकरी गरेर पनि खा हुन्छ नि, उमेरको साथसाथमा दिमाग पनि बढ्दै जान्छ।
एकदम, ओहो,
अनि हामी त चाहन्छौँ बाबु राम्रो होस्, लगेर राम्रो सुरक्षित बसोस्।
हजुर,
यहाँ त बलै हो, यहाँ त कहिल्यै भोगै पनि हुन्छन्, कहिले कसैले भात ल्याइदिन्छन्, उसको टुङ्गै हुन्न, कता हुन्छ कता हुन्छ। अनि
एक छाक पनि भोकै बसेन मेरो बच्चा भन्नुहुन्छ त दिदीले?
खानापिना सोहोर भयो बेला त बनाउँछ बाबु, अनि दिदी बहिनीहरूले सबले पिटपाट गरे बेलामा बनाउँछ खाना, हामीले कराएको बेलामा कहिले कहिले बनाइदिन्छ, नतरी रेगुलर खान्नन्।
हजुर,
तोल दिएछ है
किन झगडा गर्नुहुन्छ? सत्य कुरा भन्दाखेरि किन रिस उठ्छ तपाईँलाई?
देखि नै भने मैले चुप लाग।
मेरो फेरि दिमाग तातियो भने म फेरि प्रेसर हाल्छ, फेरि दिमाग तातियो भने दिमाग
प्रेसर त मेरो पनि 145 छ,
के गर्नुहुन्छ? के गर्नुहुन्छ त?
फेरि
तर म त्यसरी हाई हुन्न मेरो पहिले।
के गर्नुहुन्छ? के गर्नुहुन्छ? प्रेसर आयो भने के गर्नुहुन्छ? ढल्नुहुन्छ होला आफै, रिस उठिसकेपछि आफै ढल्नुहुन्छ, अनि गाह्रो कसलाई हुन्छ?
रिस उठ्छ मलाई फेरि बहुत रिस उठ्छ क्या। यस्तो यिनी मान्छे खेर चाहिँ यिनी
उहाँ चाहिँ हजुरको आमा होइन? हजुरको आफ्नै आमा।
कहिले आउनुभयो?
आमा
आमा
हिजो आउनुभयो।
उहाँको त नि समर्पित त्यस्तो
यो दुइटै खुट्टा।
ए दुईटा खुट्टा हिँड्न सक्नुहुन्न रहेछ उहाँ।
ए तपाईँको नाति होइन?
बिचमा छोडेर कति राम्री भएको थियो, उनीहरू रक्सी बोक्दै यहाँ आउँदै गर्दा नि छोरीले खाएको थियो, बिचमा खाएको
नाति, छोरीको छोरा। हजुर हजुर। अब गल्ती त छोरीकै हो होइन? थाहा छ नि आमा, छोरीको।
बिचमा त हो
अब बाबुलाई लगेर जाँदैछौँ के अरे, के भन्नुहुन्छ?
के भनौँ, राम्रो होस्, हिँड्ने गुन्ने होस्, लेखाइ पढाइ गरोस्।
उहाँ आइकन रोटी
हजुर,
बिचमा यति राम्री भएको थियो, ऊ तिनी उनी बिगार्ने त त्यो रक्सीको जर्किन यतिरै पोथ्ने ल्याउने सुत्ने त्यही, त्यहाँबाट अलि मन बिग्रियो खायो।
छोरीलाई त भनेर लाएन, भनेर त लाएन छोरीलाई।
हजुर।
ल दिदी नरुनुहोस्, अब गाली गरियो अलिअलि, किन गरियो भन्ने थाहा पाउन ह। अब आँखाभरि आँसु बनाउने होइन। अब एउटा छोरा छन्, उनको लागि भए पनि अब धेरै गर्नुहोस्। भोलि होइन, एक वर्ष कम्तीमा पनि एक वर्षपछि तपाईँ राम्रो भएर मेरो छोराहरू म पाल्न सक्छु, ल मेरो छोरा ल्याइदिनुहोस् भनेर भन्न सक्ने हुनुहोस्। दिदी ल भन्नुहोस् त, यता हेरेर, यता हेरेर भन्नुहोस् ल।
सकिनँ क्या, यसलाई सक्दिनँ, यसलाई आफ्नो दिमागमा ध्यान त सक्दिनँ जस्तो थियो।
सकिन्न
आफ्नो ध्यान त सक्दिनँ, अब आफ्नो छोरालाई त टेकाउनु त गाह्रो हुन्छ।
है?
दिदी सक्नुहुन्न र? सक्नुहुन्छ नि, सक्नुहुन्छ।
सक्ने।
छोडिदिनुहोस् यो रक्सीले बिगारेको भने त्यो जसले जे चिजले बिगारेको त्यो चिजलाई किन अँगाल्ने?
सबैले रक्सीले भन्छ यार, रिस उठ्छ नि।
के भनौँ त नि यार।
मेन जरोभरि रक्सी गएछ त, अनि अर्को के को ज्वरो ल्याउने भयो त
हाँस्नुहुन्छ।
रक्सीले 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 भन्छ
भन्छ।
केले हो त?
नि
केले तपाईँको मनमा के छ ल दिदी भन्नुहोस् त, खास के कारणले हो भन्नुहोस् त?
को जाने हो पुर्याउन? कोही जान्नु?
त्यसो भए
हिँड्नुहोस् तपाईँ, छोड्न जानुहोस्।
कहाँ जाने? म जान्न।
बाबु कस्तो ठाउँमा बसे हेरेर फर्काउनु होला।
नै म जान्न। नै ल ठिक छ त जा त।
हामी फर्कने बेला बरु एक एक बोतल रक्सी दिन्छौँ कि।
नै तपाईँ खानु ल रक्सी, म खान्न।
तपाईँ
म त खान्न।
नै भाडा सारा हालिदिनुहुन्छ अनि के भयो त, छोरो कहाँ बस्छ के बस्छ भेट्न जाने पनि हुन्छ हो कि नै?
नै म त अनि ल्याइदिएको छु त कपडा।
कपडा मान्छे हो के लगेर जाऊ अनि पछि भेट्न जान
म्याडम यसले यति रक्सी छोडिदिन पर्यो के, यसलाई कुनै चिजको हेल्प माग्न जरुरी पनि छैन।
म जान्न। कपडा पनि हुनु पर्यो, अलिक कति कपडा हुनु पर्यो, यसका त खाइनन्, मेरा खाइनन्।
जानुहुन्न, छोड्न पनि जानुहुन्न, छोड्न जानुहुन्न।
कपडा ल्याइदिएको छु त। नै म जान्न। तपाईँहरू आमा हुनुहुन्छ त।
भर्खरै म किनिदिन्छु त कपडा जाने भएपछि हो कि नै?
नै म जान्न।
अहिले यो अध बाटै झरिन फेरि रक्सी खाएर उतै खोज्नु धतुनु मान्छे
रसी रसी त रसी तिमीले पनि रसी हुन्छ नि।
के भन्ने त?
रसी सबैले खान्न र
तपाईँहरू सबैसँग कराउने यस्तै सम्झाउँदाखेरि कराउने
पुरा रसी खाइ हुन्छ नि। कस्तो भाषा बोल्छ?
मैले कहाँ सुने सुनेर उनीहरूलाई खबर पुर्याएँ।
भाषा
रसी कसैले खान्न र?
उनीहरू सब दल बनेर आए। मैले राति बच्चालाई दुईटा बनाइदिएँ।
खान्छन् खान्छन्, नखाने भए कहिले बनाउँदो र भन्ने कुरा।
त्यस्तो भन्ने होइन क्या।
दुईटा
होइन, पहिला त ठिक हुनुहुन्थ्यो होला नि, होइन?
धेरै नबनाएर नखाए त बस्छ है।
पहिला त ठिक हुनुहुन्थ्यो होला, त्यही त नि, त्यसैले
मैले भन्दा बढी काम गर्छ।
निमाइले
उसलाई उठाउनु जानु लाग्छ।
त्यसैले बिगाऱ्यो,
थापा बिजोग त्यहाँ
बोले हो क्या यता हेर्छ
तैँले मेरो छोरो भोलि राम्रो मान्छे
दाउरा ल्याउने सर
सबै हाम्रा घर खाना पाक्दैन थियो, अगाडि यहाँ पाक्छ खाना
बनेर आओस् भन्ने।
भन्दा त
नखाए। अहिले जानु त जाने भए छोरालाई
बड्डालाई पट्याङ पुट्याङ बनाएर पठाएर
त्यति गर्यो।
तिमी जान्छौ त बाबु? अब
ल भयो, अब हामी लागौँ म्याडम, केही छैन अब त्यस्तो कुराहरू सकौँ।
यति खान्दिनँ है यसलाई।
मनमा कति
म त्यस्तो होइन, म
नरौ है, नरौ, हामी अझै कोसिस गर्छौँ त्यही पनि है।
ल ल भने छिटोभन्दा छिटो छिटो आउनु होला है।
ल ल, हुन्छ हुन्छ।
ए भन्छु छिटोभन्दा छिटो राम्रोसित जा होइन। म त रुन्न हेर, म त रुन्न होइन, म रुने चलन पनि छैन। एउटा म त कहिले रुन्न कि, एउटा म त कहिले रुने पनि छैन।
ल अब हामी लागौँ। ल दिदी, बाबुको चाहिँ राम्रोसँग उ गर्नु होला, हामीले पनि कोसिस गर्छौँ। कहीँ कतैबाट यो भिडियो हेरेर सहयोग गर्नुभयो भने पनि तपाईँको हातमा नभए पनि दिदीको हातसम्म केही पैसा सहयोगहरू आयो भने पनि हामीले कोसिस गर्नेछौँ। हजुरहरूले पनि बाबुको निम्ति होइन, अब संस्थागत हिसाबले हामीले कोसिस पनि गऱ्यौँ, उमेरको हिसाबले अलिकति सम्भव भएन, बाबुलाई सम्भव भयो, हामी लगेर जाँदैछौँ।
जान्छु अब हिँड्न तलसम्म होटलसम्म पुर्याउँछु।
हामी बाबुलाई त जहाँसम्म पुऱ्याउँछौँ त्यहाँसम्मको भिडियोहरू पनि हामी तपाईँहरू
मैले
आमा राम्री
माझमा राख्नेछौँ, हेर्नु होला।
बाबुलाई माला बनाइदिएको छु, टिका पनि लगाइदिन्छु।
हौ एकदम ल बिदाइ गर्दै हुनुहुन्छ है।
अनि हाम्रो बाबु एकदम ज्ञानी ठुलो मान्छे भएर आउनु, हाम्रो आशीर्वाद तिम्रो साथमा छ बाबु है।
आमा राम्री भइदिए यस्तो किन हुन्थ्यो नि?
तिमी ठुलो मान्छे भएर आउनु है, हामी तिमीलाई भेट्न आउँछौँ है।
हजुर चाहिँ के नाताले के पर्नुहुन्छ? नाताले के पर्नुहुन्छ?
लौ लौ बाबु,
बहिनीलाई पनि लगाइदियो एउटा माला, उहाँलाई पनि लगाइदियो।
हो
तिमी एकदम ठुलो मान्छे भएर आउनुपर्छ है।
ओए उहाँलाई लगाइदिए तिनी मान्छेलाई।
अब म्याडमलाई यतिको लगाइदिनु।
लौ यति उ गर्नुभयो हजुरलाई पनि, अनि हाम्रो बाबुलाई राम्रो उ बनाइदिनु भयो।
थोरै लगाइदिनु।
एकदम खुसी छौँ हामी, त्योमा खुसी छौँ। हामी चाहन्थ्यौँ, हामी अब पढे लेखेको मान्छे छैनौँ, अनि हामी त्यस्तो मोबाइल चलाउन पनि जान्दैनौँ।
हजुर
रेशम बोरा भनेको को हुनुहुन्छ को हुनुहुन्छ जस्तो लाग्यो हामीलाई।
नमस्कार गर, नमस्कार गर।
हजुर,
अनि एकदम खुसी लाग्यो बाबु, बाबुलाई लगेर उद्धार गरिदिनु भयो, एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो। हामी त एकदम खुसी छौँ।
ल ठिक छ। हजुरहरूले हामीलाई यहाँको बारेमा सबै बताइदिनु भयो, त्यसपछि नै हामीले यति गर्न सक्यौँ।
हजुर हजुर
अब योभन्दा बढी राम्रो त संस्थामा गइसकेपछि बाबु कस्तो बन्छन् के बन्छन् होइन, यसपछि पनि हजुरहरूलाई अब हामी त्यहाँ गएर यस्तो छ है बाबुको भनेर भिडियो बनाएको हेर्नु होला है।
राम्रोसँग जाऊ है।
ल ठिक छ, अब तपाईँहरू छिमेकमा हुनुहुन्छ, बाबुलाई अलिकति केयर हजुरले गरिदिनु होला, गरिरहनु भएको छ, गर्नुभएको छ, अझै पनि गर्नु होला होइन।
ज्वरो आएन।
अब आमाको त भरोसा छैन, तपाईँहरूलाई थाहा छ होइन।
हामी केयर गर्छौँ,
अब तपाईँहरूले बाबुलाई सेवा गरे बापत म्याडमले के पाउनुहुन्छ, कसले दिने हो त्यो थाहा छैन होइन,
केयर गर्छौँ हामी।
हजुर हजुर,
भगवान्ले दिनु होला होइन।
तपाईँहरूले
भगवान्ले दिनु।
तपाईँहरूले
सम्मान गर्नुभयो, यही नै सबभन्दा ठुलो कुरा हो है।
ठुलो कुरा हो।
हजुर
अब तपाईँले यो बाबुलाई होइन, सुमित बाबुलाई चाहिँ हेर्नुहोला, भोक लाग्दाखेरि प्यास लाग्दाखेरि होइन, कोसिस गरिदिनु होला, त्यसको फल पनि भगवान्ले एक दिन तपाईँहरूलाई दिनुहुन्छ है।
हजुर हजुर, भगवान्ले दिन्छन् बाबु, हामीले गरेका पनि छौँ, गर्छौँ पनि।
गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ।
अस्ति नै आएर मैले कपाल काट्दिएँ, हेर्नु लामै लामो रहेछ, ब्लेड किनेर ल्याएर कपाल सबै खौराइदिएँ।
हो, हामी आउँदा दिन, हामी आउँदाकै दिन हो। हो
अनि
घरबाट खाना पनि ल्याइदिन्छौँ हामीहरू त।
हो, खुवाउनुहुन्छ।
हामी खाना पनि बोकिदिन्छौँ कहिले कसो, हामी खाना पनि बनाइदिन्छौँ।
होइन, गरेको कुरालाई त केही छैन, गर्नुभयो, अझै गर्नुपर्ने भयो।
अझै गर्नुपर्ने भयो बाबु। अगर यिनीहरू अपाङ्गहरू राम्रा हुन्छन् भने हामी अझै पनि गर्छौँ।
जाऊ अब उठ, गाडीमा बस्नु।
हुन्छ, ल हुन्छ, अब हामी चाहिँ लाग्छौँ है।
मैले पैसै ल्याएन।
हस् बाबु जानु।
ल
त्यो
ल दिदी बोक्नु।
बोक्नु।
हाँसेछ है केटो, हाँसेछ।
जा बाबु खान्छ जाऊ है, तिमी राम्रो मान्छे भएर आउनुपर्छ है।
ल मम्मीलाई बाई गर पहिला, मम्मी बस्नुहोस् भन, मम्मी बस्नुहोस् भन
म दाइ ल, दाइ ल,
सबलाई नमस्ते गर्नु।
दाईलाई,
दाइ ल भन।
नमस्ते।
नमस्ते नमस्ते, जाऊ है।
नमस्ते, राम्रोसँग गएछ है बाबु है।
यता दाईलाई, दाईलाई,
ठुलो मान्छेले पढ्ने ज्ञानी भएर अनि
दाइलाई पनि गरिदेऊ,
दाईलाई बिदा गर।
यता सुन, ज्ञानी भएर पढेछ है।
दादालाई पनि बाई बाई गरिदेऊ।
दाइ दाइ
ल ल, कहाँ जाने हो?
खुसी छन्, यो खुसी उनको जिन्दगीमा यहीँबाट सुरु होस्, हामी कामना गर्न चाहन्छौँ। ल बाबु सुमित बस ल, दुखी नभए हामी कोसिस गर्छौँ अझै नि है।
आउनु फेरि जस्तो हेर्नु
हुन्छ,
अलिअलि हर्ने हुन्छ कि भन्ने उसलाई ठुलो आशा छ बिचरा।
है,
अझै कोसिस गर्छौँ हामीले है
गर्दा हुन्छ आउने होला।
गर्नु होला बाबु, गर्नु होला, ठुलो धर्म छ त्यसको लागि।
एकदम।
यो धर्म त हेर पुरै हिँड्ने बराबर बराबर कोही त के भन्दैन के अरे।
ल बाबु मेरो हातको कुरा भएन है, नत्र म त अहिले लैहाल्ने थिएँ होइन। जति मैले सकेँ मेरो भनेर जहाँ लायो, हजुरहरूको कुरा सुनिसकेपछि कोसिस गरेँ, अन्त बाबुलाई लैयो।
हजुर, हजुर,
दुवैजना यस्तै अवस्थामा हुनुभन्दा एकजना राम्रो हुँदाखेरि त केही आशा त भयो नि होइन। ल हजुरहरूको आशीर्वाद हामीलाई छँदैछ, माया छँदैछ, हामी अहिले चाहिँ बिदा भयौँ है।
हुन्छ बाबु।
ल ल हुन्छ आमा। ल संस्थातर्फ अथवा कावासतीतर्फ लाग्दैछौँ। अब कावासती त अब हामी भोलि मात्रै पुग्छौँ, बाटो लामो छ। अब यहाँको दृश्य देखाउनलाई पनि हेर्नु त कति रमाइलो जस्तो लाग्छ, तर यो आगलागीले गर्दाखेरि सबै जर्जर छ, पानी परेको छैन, एकदमै उजाड छ। हामी अब लगभग 1-1.5 घन्टामा कोहलपुर निस्किन्छौँ। बाबु भने यहाँ बसिरहेछन्।